ल सम्पूर्ण साथीहरूलाई welcome छ है। आज पनि हामी वन रक्षकको मोडेल प्रश्न उत्तर अथवा वन रक्षक मोडेल क्वेसनहरू ल्याएका छौँ। सबै प्रदेशलाई समेट्ने गरी हामीले वन रक्षकको लागि है एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। लास्टमा हाम्रो भिडियो हेरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि हामी सधैँ वन रक्षकको मोडेल क्वेसनहरू ल्याएर आउने गर्छौँ, जुन तपाईहरुलाई धेरै सहयोग गर्नेछ। धेरै हामीले विगतमा धेरै क्वेसनहरू पनि राखेका थियौँ, धेरै साथीहरूले हामीलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ है। हाम्रो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ है। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो हेर्नु छ भने तपाईले अन्तिमसम्म भिडियो हेरिदिनु होला है। बीचमा तपाईले छोड्नुभयो भने तपाई बुझ्नुहुन्न, तपाईले चाहिँ अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला। अब हामी ढिलो नगरी हाम्रो क्वेसनतिर जान्छौँ। एकमा रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिको तलका मध्ये कुन कार्यको लागि कारदाला उपलब्ध गराउँछ भन्ने छ। एमा छ समिल सञ्चालन, बीमा फर्निचर सञ्चालन, सीमा घरकाज, डीमा माथिका सबै। यसको सही आन्सर भनेको साथीहरू हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिको काम भनेको घरकाजको रूपमा कारदाला उपलब्ध गराउनु हो र अन्य हाम्रो जुन शवदाह दाह संस्कारको लागि पनि हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिले कारदावाहरू उपलब्ध गराउँछ। यसरी घर निर्माण, पुनर्निर्माण, विपद व्यवस्थापन, विपदमा परेकाहरूलाई पनि हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ कारदावा उपलब्ध गराउँछ है। भने हाम्रो सहरी क्षेत्रमा भनेको नेपाल वन निगमले चाहिँ सहरी क्षेत्रमा चाहिँ कारदावा उपलब्ध गराउँदै आएको छ। यसैगरी दुईमा रहेको छ, तलका मध्ये हाल वन विज्ञान अध्ययन सम्बन्धी अध्यापन केन्द्र कहाँ रहेको छ? एमा काठमाडौँ, बीमा पोखरा, सीमा हेटौडा रहेछ, डीमा माथिका सबै। हाल नेपालको वन विज्ञान तथा अध्ययन सम्बन्धी व्यवस्थापन केन्द्र यो चारवटै जिल्लामा रहेको छ है। यो तीनवटै जिल्लामा रहेको छ। यसको पनि तपाईँले ध्यान दिएर सुन्नुहोला। यसै गरी तीनमा रहेको छ, निजी वन दर्ता गर्ने निकाय कुन हो? सबै साथीहरूले प्रायः ए नै लाउनुहुन्छ, तर ए होइन। बी वन विभाग, सी नेपाल सरकार, डी स्थानीय तह। बी पनि होइन र सी पनि नेपाल सरकारले पनि निजी वन दर्ता गर्दैन। निजी वन दर्ता गर्ने भनेको कुन हो त? सम्बन्धित स्थानीय तह। सम्बन्धित स्थानीय तहले चाहिँ निजी वन दर्ता गरिदिन्छ। कसको सिफारिसमा? डिभिजन वन कार्यालयको सिफारिसमा निजी वन चाहिँ दर्ता हुन्छ है। यो चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला। यसै गरी चारमा रहेको छ, तलका मध्ये वन मुद्दा सम्बन्धी फैसला गर्ने अधिकार को हो? एमा डिभिजन वन अधिकृत, बीमा महानिर्देशक, सीमा वरिष्ठ वन अधिकृत, डीमा वन निर्देशक। यसको सही आन्सर भनेको वन मुद्दाको सम्बन्धी फैसला गर्ने अधिकार भनेको हाम्रो डिभिजन वन अधिकृतलाई हुन्छ। कसलाई त? फैसला गर्ने भनेको डिभिजन वन अधिकृतलाई चाहिँ हुन्छ। यसको सही आन्सर यो भयो। अब पाँचमा रहेको छ, सालको गोलिया काठ कुन गिरमा नापिन्छ? ए 1, बी 2, सी 3, डी 4। यसको सही आन्सर भनेको साथीहरू 4 ग्रेडमा है, सालको 4 ग्रेडमा र अर्को जङ्गली सिसौको, जङ्गली सिसौ र सालको गोलिया काठको ग्रेड भनेको 4 ग्रेडमा नापिन्छ। कति त? 4। केसको? जङ्गली सिसौ र गोलिया सालको है। वृक्षारोपण सिसौ आउला, त्यो चाहिँ हुँदैन है साथीहरू। अब 6मा रहेको छ, जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन कार्यालयको संयोजक को हुन्छ? एमा डिभिजन वन अधिकृत, यो सदस्य सचिव हुन्छ, यो हुँदैन। के हुन्छ सदस्य सचिव? डिभिजन वन अधिकृत। बीमा प्रमुख जिल्ला अधिकारी, सीमा प्रदेश वन निरीक्षक, डीमा सहायक वन अधिकृत। यो सहायक वन अधिकृत पनि हुँदैन, प्रदेश वन निरीक्षक पनि हुँदैन, यसको प्रमुख जिल्ला अधिकारी हुन्छ र डिभिजन वन अधिकृत चाहिँ सदस्य सचिव हुन्छ। अब समिल तथा फर्निचरको दर्ता कुन निकायले गर्छ? वन विभाग, नेपाल सरकार, स्थानीय तह, डिभिजन वन अधिकृत। यो है भएन, नेपाल सरकार भएन, स्थानीय तह पनि भएको। यो समिल तथा फर्निचरको दर्ता गर्ने भनेको हाम्रो डिभिजन वन कार्यालय हुन्छ। यसै गरी 8मा रहेको छ, नम्बरी आबादी र राष्ट्रिय वन छुट्याउने कामलाई के भनिन्छ? वन वर्गीकरण, वन सर्वेक्षण, वन सीमाङ्कन, माथिका सबै। यसको सही आन्सर भनेको वन सीमाङ्कन हो। निजी आफ्नो जुन लाल पूर्जा हुन्छ त्यो जग्गाको सिमाना र राष्ट्रिय वनको छुट्याउने भनेको वन सीमाङ्कन हो। वन सर्वेक्षण भनेको वनको नापजोख गर्ने काम भइहाल्यो। 9मा रहेको छ, देखाएका मध्ये कुन जडीबुटीको भाग पुरै आउँछ? चिराइतो, ओखर, टिमुर, सिक्काकाई। यो चिराइतोको चाहिँ सम्पूर्ण भाग परेको आउँछ भने ओखरको पात, बोक्रा र फल, टिमुरको फल आइहाल्यो, यो भएन है। अब 10मा रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिन्छ? यो ए, बीमा मुस्ताङ, सीमा डोल्पा, डीमा नेपाल। यो मुस्ताङ चाहिँ नेपालको मरुभूमि भनेर चिन्ने जिल्ला हो भने नेपालगञ्ज चाहिँ सबैभन्दा धेरै गर्मी हुने, सबैभन्दा धेरै गर्मी हुने जिल्ला चाहिँ नेपालगञ्ज। साथीहरू, हाम्रो डेली 10वटा मोडेल क्वेसन सकिसकेको छ। हामी दिनमा 10वटा मात्र पढ्ने गर्छौँ। हाम्रो बाँकी आज 4-5 महिना, 4-5 महिना भनेको हाम्रो लागि फुल्ली हो, केही नै होइन। हाम्रो दिनमा 10वटै पढ्यौँ भने पनि धेरै क्वेसनहरू कण्ठ हुन्छ है। तपाईहरुले चाहिँ हाम्रो क्लास लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर रहेको छ। क्लास अथवा नोट सम्बन्धी अथवा मोडेल क्वेसन तपाईलाई चाहिन्छ भने हाम्रो 97 64 30 74 90 हाम्रो सम्पर्क नम्बर रहेको छ। यो हाम्रो तपाईहरुलाई कुनै जिज्ञासा छ भने, वन रक्षक सम्बन्धी कुनै पनि जिज्ञासा छ भने के त हाम्रो व्हाट्सएप नम्बर रहेको छ 97 64 30 74 90। यदि वन रक्षकको विज्ञापन, क्लास र अन्य थुप्रै कुराहरू सोध्नु छ भने हाम्रो 97 64 30 74 90 मा सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, अब हाम्रो केही दिनमा क्लास सुरु हुन गइरहेको छ। केही टेक्निकल प्रब्लम र अन्य समस्याको कारण हामीले क्लास सुरु गर्न सकिरहेका छैनौँ। हाम्रो धेरै साथीहरू हुनुहुन्छ क्लास लाग्ने, लगभग अहिलेसम्म भनेको हाम्रो 250 क्रस भइसक्नुभयो क्लास लिने होला, 250 क्लास क्रस भइसक्नुभयो। उहाँ भाइ बहिनीहरूलाई पनि हाम्रो विश्वास गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीले विगतमा पनि धेरै विद्यार्थीहरूलाई हामीले पढाएका छौँ, तर अरूको जस्तो सामाजिक सञ्जाल यताउता हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्न हामीलाई हाल्न जरुरी छैन। हामी हाल्दा नि हाल्दैनौँ त्यसरी है। थाहा पाएको विद्यार्थीहरूले एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ, पढ्नुहुन्छ। हामीले भनेको क्लास एकदमै विद्यार्थीलाई चाहिँ धेरै सहज हुने तरिकाले हामीले क्लास दिइरहेका छौँ है, क्लास दिनेछौँ। हाम्रो क्लास अब केही दिनपछि सुरु हुन्छ। धेरै साथीहरूले पेमेन्ट गर्नुभएको छ। आजसम्म हाम्रो पेमेन्ट भनेको 193 जनाले पेमेन्ट गरिसक्नु भएको छ। बाँकी रहेको विद्यार्थीहरूले पेमेन्ट गर्न लगभग 60 जना जति विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ पेमेन्ट गर्नुहुन्छ र पेमेन्ट गर्नुभयो भने हामीले क्लास भनेको सम्पूर्ण विद्यार्थीलाई सँगै समेटेर लग्ने भन्ने हो। कुनै पनि विद्यार्थी अघि पछि नहोस् र कुनै पनि विद्यार्थीलाई चाहिँ कन्फ्युज नहोस् है। हाम्रो धारणा भनेको त्यो हो, कुनै विद्यार्थी अगाडि लग्ने कुनैलाई पछाडि, त्यस्तो हुन्न। हामी बिचमा भनेको कुनै पनि विद्यार्थीलाई भर्ना गर्दैनौँ, किनकि त्यो फेरि रिपिट गर्न नपरोस् है। विद्यार्थीलाई चाहिँ बोर फिल नहोस् र कसैको क्लास चाहिँ नछुटोस् भन्ने उद्देश्यले हामीले यो निर्णय गरेका छौँ। कुनै पनि साथीहरू हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। 97 64 30 74 90 हाम्रो व्हाट्सएप नम्बर छ। यदि तपाईँहरूले म अनलाइन क्लास लग्दैन है, म यतै युट्युबमा नै पढ्छु भन्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है। हाम्रो डेली क्वेसनहरू आउँछ। हाम्रो यो तपाईँले सब्सक्राइब गरेर साथ दिनुभयो भने हाम्रो भिडियोहरू चाहिँ सधैँ आउने गर्छ युट्युबमा। सब्सक्राइब गरेर साथ दिनुहोला है। यदि तपाईँले भौतिक रूपमा हामीलाई सहयोग गर्न सक्नु भएन भने हाम्रो विगतमा पनि धेरै साथीहरूले वन रक्षकको नाम निकाल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अस्ति भर्खरै मधेसमा हाम्रो कति 16 जना साथीहरू सिफारिस हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। अब सफल कार्यकालको शुभकामना र सम्पूर्ण साथीहरूलाई धन्यवाद। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।